हेलो नमस्ते, म बीबी सिंह। मैले यसभन्दा अगाडि E7 सम्बन्धी केही 6-7 वटा भिडियोहरू बनाएको थिएँ है। धेरैजना साथीहरूले अरू कुरा त थाहा पायो सर, तयारी कसरी गर्ने आदि इत्यादि सबै थाहा पाइयो, तर पोइन्ट कसरी क्यालकुलेट गर्ने भनेर थाहा भएन भनेर धेरैजनाले म्यासेज गरेको कारणले गर्दा म आज यो भिडियोमा E74 भिजाको 2021 को नियमअनुसार पोइन्ट कसरी क्यालकुलेट गर्ने भनेर म आज यो भिडियो बनाउँदैछु है। तपाईँ पनि E74 भिजाको तयारी गर्दै हुनुहुन्छ भने आफ्नो पोइन्ट के कति हुन्छ भनेर क्यालकुलेट गर्नुहोस् है त। E74 भिजाको 2021 को पोइन्ट कसरी क्यालकुलेट गर्ने भनेर हामी यो भिडियोमा हेर्दैछौँ है। अब हामी ढिला नगरेर पोइन्ट क्यालकुलेट गर्नतिर लाग्यौँ है त। फर्स्टमा वार्षिक कमाइ, एनुअल इन्कम, एन सोधक भन्छ कोरियन भाषामा, त्यसको के कसरी पोइन्ट पाउँछ भनेर हेरौँ त। 2 करोड 60 लाखदेखि 3 करोडसम्म छ भने 10 पोइन्ट, 3 करोडदेखि 3 करोड 30 लाखसम्म छ भने 15 पोइन्ट, 3 करोड 30 लाखदेखि माथि छ भने 20 पोइन्ट पाउँछ। र एप्लाई गर्नको लागि E74 visa apply गर्नको लागि एक वर्षको मिनिमम इन्कम 2 करोड 60 लाख हुनैपर्छ। जस्तो हामीले 2021 मा एप्लाई गर्दैछौँ भने हामीले 19 र 20 को वार्षिक इन्कम देखाउनुपर्छ र हरेक वर्ष 2019 को पनि 2020 को पनि 2 करोड 60 लाख रुपियाँ मिनिमम इन्कम हुनैपर्छ है त। अब जस्तो अब यो मैले लेखेको छु यहाँ माथिको रकम 2 वर्षको औसत रकम भनेको चाहिँ जस्तो मानौ एक वर्ष तपाईँको 2 करोड 80 लाख आयो, अर्को वर्ष 2 करोड 32 लाख, 2 करोड 20 लाख आयो भने तपाईँको एभरेज गरेर 3 करोड हुन्छ अनि तपाईँले 15 पोइन्ट पाउनुहुन्छ। तर मिनिमम 2 करोड 60 लाख चाहिँ तपाईँको हुनैपर्छ। यो रकम कस्तो भ्यालिड हुन्छ भने हाम्रो एनमाल छङसाङ गरिसके पछाडि जुन पाँचौँ महिनामा होम ट्याक्समा अथवा सेमुसोमा खुल्लो सोदोक जुङमेङ्गोन भन्ने निस्किन्छ नि, त्यसमा भएको रकम नै हाम्रो फाइनल रकम हुन्छ र त्यो रकम नै हामीले सो गर्नुपर्ने हुन्छ। र तपाईँको वार्षिक इन्कम पुग्दैन भने के कसरी मिलाउने भनेर मैले यसभन्दा अगाडिको भिडियोमा भनेको छु होइन, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। यो भयो हाम्रो वार्षिक इन्कमबाट पाउने पोइन्ट। अब हामी त्यस पछाडि जाउँ सायथुवा प्रोग्राम अथवा टपिक, कोरियन भाषाको लेभलबाट हामीले पाउने पोइन्ट। यसमा पनि म्याक्सिमम 20 पोइन्ट पाउँछ। सायथुवा प्रोग्राम 2 लेभल अथवा टपिक 2 लेभल, सायथुवा प्रोग्राम 3 टपिक 3, सायथुवा प्रोग्राम 4 अथवा टपिक 4, सायथुवा प्रोग्राम 5 अथवा टपिक 5, दुइटैको बराबर लेभल छ, त्यसको 5 10 15 20 गरेर पाउँछ है। अब यो मध्ये कुन पढ्ने कुन पढ्दा राम्रो हुन्छ भनेर यो भिडियो लामो हुन्छ, यसमा डिस्कस नगरौँ। यसभन्दा अगाडि मैले सायथुवा प्रोग्राम भर्सेस टपिक भनेर एउटा भिडियो बनाएको छु है, कुन पढ्दा राम्रो हुन्छ भने त्यो भिडियो हेर्नुहोला। यसमा जनरली भनेको म सबैले रिकमेन्ड गर्ने भनेको सायथुवा प्रोग्राम पढ्नुहोस् है, यो एकदमै राम्रो छ, भिजा चेन्जको लागि पढ्न पनि सजिलो छ है। र कुनै साथीहरूले के सोध्नुहुन्छ भने जस्तो म 3 लेभल पढ्दैछु सर, मैले पोइन्ट पाउँछै पाउँदैन, लेभल टेस्ट पास गरेको सर पोइन्ट पाउँछै पाउँदैन भनेर सोध्नुहुन्छ है। लेभल तपाईँले जतिसुकै पास गरे पनि क्लास लिनै पर्छ। तपाईँले 5 लेभल टपिकको सरी लेभल टेस्टमा 5 लेभल ल्याउनु भएको छ भने तपाईँ 2 लेभलको पनि पोइन्ट पाउनु हुँदैन, त्यो तपाईँले क्लास कम्प्लिट गरेकै हुनुपर्छ। र अर्को पढिराखेको, पढ्दैछु पोइन्ट पाउँछै पाउँदैन, तल्लो लेभलको पोइन्ट पाउँछै पाउँदैन भन्नुहुन्छ होइन, त्यो चाहिँ तपाईँले कम्प्लिट गर्नै पर्छ। हरेक पोइन्ट पाउनुको लागि लेभल चाहिँ कम्प्लिट पास गरेकै हुनुपर्छ। इसुजुङ भन्छ, इसुजुङ कम्प्लिट गरेको हुनुपर्छ अथवा हापकिकजुङ, दुईवटा मध्ये एउटा अनिवार्य तपाईँलाई चाहिन्छ है त, कम्प्लिट गरेको हुनुपर्छ। अनि त्यस पछाडि भन्छ एज अनुसार, उमेर अनुसार तपाईँको पोइन्ट, एजबाट पनि म्याक्सिमम पोइन्ट पाउँछ 20 पोइन्ट। 24 भन्दा तल हुनुहुन्छ भने तपाईँ 20 पोइन्ट पायो। अनि 24 देखि 27 को बिचमा भने 17 पोइन्ट, 27 देखि 30 को बिचमा हुनुहुन्छ भने 14 पोइन्ट, अनि 30 र 33 को बिचमा हुनुहुन्छ भने 11 पोइन्ट, 33 र 36 को बिचमा हुनुहुन्छ भने 8 पोइन्ट र 36 देखि 39 को बिचमा हुनुहुन्छ भने तपाईँ 5 पोइन्ट। 39 वर्ष कटिसकेपछि 40 वर्ष कटिसकेपछि तपाईँले पोइन्ट पाउनु हुँदैन। अब यसको क्यालकुलेट कसरी गर्ने भन्ने कुरा गर्ने हो भने तपाईँ नेभरमा जानु हो भने नाई खेसाङ्गी भन्ने पाउँछ है, त्यसमा तपाईँको डेट अफ बर्थ राख्ने र तपाईँले एप्लाई गर्ने डेट कुन डेटमा तपाईँ एप्लाई गर्नुहुन्छ त्यसमा राख्ने, त्यसमा नाई मान अनि तपाईँको एज भनेर आउँछ है, त्यो एज नै तपाईँको भ्यालिड हुन्छ। मैले यसमा लेखेको छु इन्टरनेसनल एज, कोरियामा दुईवटा एज हुन्छ नि, एउटा बच्चा जन्मिन साथ हुने एज र अर्को इन्टरनेसनल एज, इन्टरनेसनल एज नै यसमा भ्यालिड हुन्छ है त। अनि त्यस पछाडि एजुकेसन, नेपालको एजुकेसन पढाइको आधारमा पनि पोइन्ट पाउँछ हामीले। त्यसमा नेपालको पढाइ ब्याचलर डिग्री अथवा त्योभन्दा माथि छ भने तपाईँ 10 पोइन्ट पाउनुहुन्छ र +2 वा सोसर छ भने 5 पोइन्ट। यसमा धेरैजना साथीहरूले सोध्नुहुन्छ है एसएलसीको पोइन्ट पाउँछै पाउँदैन भनेर। अब कसैले पाउँछ भन्छ, कसैले पाउँदैन भन्छ है। अब तपाईँको नेपालमा एसएलसीको सर्टिफाई भेरिफाई गर्यो भने त्यसमा सिप हाक्नेन के समथिङ भनेर लेखेको हुन्छ है, सिप हाक्ने छोरिप के समथिङ भनेर लेखेको हुन्छ है। अब त्यो खोदुङ हाक्यो र पहिला चाहिँ एसएलसीको 5 पोइन्ट पाउँथ्यो योभन्दा अगाडिको नियममा, अहिले चाहिँ पाउँदैन, कसैले पाउँछ भन्छ कसैले पाउँदैन भन्छ है। अब तपाईसँग टाइम छ भने बनाएर पेस गर्नुहोस् है। अब म यसमा धेरै कुरा बोल्दैन, मैले यसभन्दा अगाडिको भिडियोमा चाहिँ पाउँदैन भनेको थिएँ, तर नर्मल्ली +2लाई चाहिँ 5 पोइन्ट र ब्याचलर डिग्री छ भने 10 पोइन्ट, यो चाहिँ कन्फर्म हो। अब एसएलसीको पाउँछ पाउँदैन भनेर म त्यसमा ढुक्क हुन सकिनँ है त, कसैले पाउँछ भन्छ कसैले पाउँदैन भन्छ। अब त्यसको बारेमा मलाई धेरै आइडिया भएन र यसको लागि मैले एउटा छुट्टै भिडियो पनि बनाएको छु, एजुकेसन डकुमेन्ट चाहिँ कसरी भेरिफाई गर्ने भनेर। यो तपाईँको यसबाट पोइन्ट पाउनको लागि, एजुकेसन डकुमेन्टबाट पोइन्ट पाउनको लागि नेपालमा रहेको कोरियन एम्बेसीबाट डकुमेन्ट अनिवार्य रूपमा भेरिफाई गरेर ल्याउनु पर्ने हुन्छ है त। अनि त्यस पछाडि हाङ्गुकेस खुन्मु खेङरेक भनेको कोरियामा काम गरेको अनुभव। अब यसमा पनि धेरैजना साथीहरू कोही कोही कन्फ्युज भएको मैले पाएको छु। पुरिसानब अथवा नोङसुङ सानब भनेको चाहिँ तपाईँको कृषिमा अथवा पुरिसानब काम गर्ने र अर्को इल्बान छेजोबमा काम गरेको 6 वर्षभन्दा माथि हुनुहुन्छ काम गर्नुभयो भने 15 पोइन्ट, 4 वर्षभन्दा माथि काम गर्नु भने 10 पोइन्ट, 6 वर्षभन्दा इल्बान छेजोबमा 6 वर्षभन्दा माथि काम गर्ने 10 पोइन्ट र 4 वर्षभन्दा माथि काम गर्नु भने 6 पोइन्ट। कोरियामा काम गरेको तपाईँ मानौ अहिले 3 वर्ष काम गर्नुभयो, फेरि नेपालमा सिबिटी पिबिटी दिएर आउनु, पहिलो लटमा 3 वर्ष यो उसमा काम गर्नुभयो कोरियामा, अनि फेरि नेपाल गएर तपाईँ पिबिटी दिएर आउनुभयो र फेरि काम गर्नुभयो भने त्यसरी त्यो वर्ष चाहिँ जोडिन्छ है त। तपाईँको अब कम्पनी चेन्ज गरेको हो भने कोरियामा रहेर टोटल कोरियामा रहेर जति काम गरेको छ त्यो टाइमलाई चाहिँ हामीले क्यालकुलेट गर्ने भएको कारणले गर्दा अनि यसमा चाहिँ तपाईँको त्यसरी पोइन्ट क्यालकुलेट हुन्छ है त। अनि त्यस पछाडि थोङ्गिल अक्षय खुन्मु खेङरेक भनेको चाहिँ एउटै कम्पनीमा काम गरेको अनुभव। जस्तो हामी 1 देखि 4 वर्षमा एउटा कम्पनीमा फेरि कम्युनिटी आएर फेरि काम गऱ्यौँ भने त्यो हामी 5 वर्ष भयो नि त, 4 वर्ष पहिला 1 वर्ष अहिले छ भने 5 वर्ष भयो। अनि त्यो चाहिँ म्याक्सिमम् 10 पोइन्टसम्म पाउँछ यसको। अनि 1 देखि 1 वर्ष 1, 2 वर्ष 2 भयो। तर जो साथीहरूले कम्पनी चेन्ज गरेको हुनुहुन्छ, जस्तो पहिला 3 वर्ष एउटा कम्पनीमा काम गर्नु, त्यसपछि चेन्ज गरेर अरू कम्पनीमा गएर 2 वर्ष काम गर्नुभयो र त्यो कम्पनीबाट एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले 2 पोइन्ट पाइन्छ। तपाईँ एप्लाई गरेको कम्पनीमा जति वर्ष काम गर्नुभयो त्यति नै पोइन्ट पाउँछ है त। अनि त्यस पछाडि खुक्ने छासान छङ्गी छक्कुम भन्छ कोरियामा ब्याङ्किङ सेभिङ। अब तपाईँको के कति छ भनेर है। अब इन्स्टलमेन्ट सेभिङ भन्छ छङ्गी छक्कुमलाई, यो भनेको इन्स्टलमेन्ट सेभिङ, हाम्रो सेभिङ नेपालमा गर्छौँ नि हो, त्यस सेभिङ एकाउन्ट खोलेर त्यसमा पैसा सेभिङ गर्ने। अनि 3 करोडसम्म छ भने 5 पोइन्ट, 6 करोड छ भने 10 पोइन्ट, 10 करोडभन्दा माथि, 10 करोड भनेको इरक होइन, 10 करोड लेख्दैछु मैले, त्यो इरकसम्म छ भने 15 पोइन्ट। र प्रोपर्टी, कोरियामा तपाईँको प्रोपर्टी छ भने जस्तो हाउस भयो अनि अपार्टमेन्टमा लगानी गर्नुभएको छ भने त्यो पोइन्ट, त्यसमा पनि पोइन्ट पाउँछ। 5 करोडभन्दा माथि छ भने 10 पोइन्ट, 8 करोडभन्दा माथि छ भने 15 पोइन्ट, 10 करोडभन्दा माथि अथवा इरकभन्दा माथि छ भने 20 पोइन्ट। यसमा पनि राम्रो कमाइ रहेछ, तर सबै कोरियन गभर्मेन्टले कोरियामै पैसा राखेको भन्छ है। अनि तर इन्स्टलमेन्ट सेभिङको लागि चाहिँ तपाईँले एक महिनामा मिनिमम 8 लाख रुपियाँ सेभ गर्नुपर्छ र अवधि तपाईँको सेभिङ अवधि 2 वर्षको देखाउनुपर्छ। र के भनेछ भने हाम्रो मिनिमम 3 करोड जम्मा गरेपछि हामीले 5 पोइन्ट पाउँछ नि त। अब 8 लाख रुपियाँ मात्रै जम्मा गऱ्यो भने 2 वर्षमा त हाम्रो 3 करोड पुग्दैन। त्यही भएर 2 वर्षमा 3 करोड तपाईँले जम्मा गर्नु छ भने 12,50,000 वोन तपाईँले सेभिङ गर्नुहोला। यो बारेमा मलाई धेरैजना साथीहरूले सोध्नुहुन्छ। तपाईँ बैङ्कमा गयो भने छचुक खेजा भन्ने हुन्छ, छचुक खेजा जुनसुकै खेजा भयो भने छचुक खेजा भनेर तपाईँले त्यहाँ सेभ गर्नुहोला र तपाईँको ओल्गुप खेजाबाट त्यहाँ चाहिँ छादोङ इच्छे भएर त्यहाँ जम्मा हुने भनाइ माग्नुहोला। 12,50,000 वोन तपाईँले महिनावारी सेभिङ गर्नु हो भने अनि 24 महिनामा 3 करोड वोन पुग्छ र त्यसलाई अनि 5 पोइन्ट पाउँछ है त। यो कुरामा तपाईँ क्लियर हुनुभयो होला। अनि त्यस पछाडि उब्रमेनमा काम गरेको अनुभव है त, 4 वर्षभन्दा माथि गर्नु हो भने 10 पोइन्ट, यो पनि एकदमै राम्रो छ है। अनि 3 वर्षभन्दा माथि गर्नु हो भने 7 पोइन्ट र 2 वर्षभन्दा माथि काम गर्नु हो भने 5 पोइन्ट। र ख्वाङएक्सी, जस्तो नि कोरियामा कतिवटा छ, 5वटै 6वटा छैन, ख्वाङएक्सीको उब्रमेन छ भने त्यसमा 2 लाखभन्दा जनसङ्ख्या तल हुनुपर्छ। र अर्को थुकबेल्सीहरू, कोरियामा सौल थुकबेल्सी, सेजोङ थुकबेल्सी, त्यस पछाडि छेजुदो अनि खेङ्गिदोको उब्रमेनको पोइन्ट चाहिँ पाउँदैन है त। अब यसमा पोइन्ट पाउँदैन। र त्योभन्दा अरू एरियाको, योभन्दा अरू एरियाको ख्वाङएक्सी र यिनी थुकबेल्सीहरूभन्दा बाँकी एरियाको तपाईँको उब्रमेनहरूमा पोइन्ट पाउँछ। अब यसको लागि चाहिँ अब 2 लाख जनसङ्ख्या छ कि छैन भनेर तपाईँ 1365मा फोन गर्नुहोला अथवा नेबरमा तपाईँको एरियाको उब्रमेन गरेर इन्गु भनेर टाइप गर्नु भने तपाईँको त्यहाँ देखाउँछ। अब यो भयो तपाईँको उब्रमेनमा काम गरेको। अनि त्यस पछाडि खेजल खुल्लो छामे भनेको मौसमी कामदार भएको थियो, जुन मौसमी कामदारकोमा काम गर्नुभएको छ उहाँहरूलाई पनि पोइन्ट पाउँछ। अब यसको चाहिँ 1 महिना काम गर्नु भने 1 पोइन्ट, 2 महिना काम गर्नु भने 2 पोइन्ट, म्याक्सिमम् तपाईँलाई 5 पोइन्ट पाउँछ भन्ने मैले उ गरेको। यसमा उसमा चाहिँ 3 महिनासम्म मात्र लेखेको कारणले गर्दा 3 पोइन्ट भनेर लेखेको छु। तर यो चाहिँ कस्तो छ भने कन्डिसन तपाईँको E9 visa पहिला सिद्धिएर अनि 2020 को 8 महिना 21 गतेभन्दा पछाडि खोइङनोदुङमा गएर है तपाईँले म खुल्लो जाउ रूपमा काम गर्छु भनेर सिन्छङ गरेर काम गर्नुभएको छ भनेपछि मात्र तपाईँको त्यहाँ रेकर्ड हुन्छ हो, त्यो रेकर्डको आधारमा मात्र पोइन्ट पाउँछ। अर्को सायफोङ्सा, फ्योजाङ अनि भोलिन्टियर भन्छ, जसलाई प्रमाणपत्र भन्ने भयो होइन। सायफोङ्साको फोङ्सा गरेको 1 वर्षको 12 महिनाको अवधिमा 200 आवर गर्नुभएको छ भने 3 पोइन्ट पाउँछ। प्रशंसा पत्र भनेको यो भनेको लोकल गभर्मेन्ट अथवा सेन्ट्रल गभर्मेन्टहरूबाट सरकारी अफिसबाट है प्रमाणपत्र पाउनु भएको छ भने त्यसको 5 पोइन्ट पाउँछ। र फोङ्साको लागि चाहिँ तपाईँको 1365 बो भिएमएस जस्ता गभर्मेन्टबाट सर्टिफाइड वेबसाइटहरूमा भएको रेकर्डलाई मात्र, हामीले जति फोङ्सा गर्छौँ त्यसमा रेकर्ड भएर बसेको हुन्छ, त्यसबाट प्रिन्ट गरेको त्यसलाई मात्र भ्यालिड मान्छ। र फेजाङको लागि चाहिँ सेन्ट्रल गभर्मेन्ट अथवा लोकल गभर्मेन्ट स्थानीय सरकारबाट दिएको प्रमाणपत्रलाई मान्यता हुनेछ भनेर छ। र यसको लागि तपाईँसँग दुइटै छ, मानव दुइटै छ भने एउटा मात्र भ्यालिड हुन्छ, या त फोङ्सा हुनु पऱ्यो या त प्रमाणपत्र, दुइटामध्ये एउटा पेस गर्न सकिने भन्ने छ है। र अर्को खुग्ने खेयुक तोनन इन्सु खेङ्गम भनेको कोरियामा तालिम गर्नुभएको छ भने त्यसको शैक्षिक तालिम अथवा शैक्षिक तपाईँ भाषा गर्नुभएको छ, अरू कुनै तालिम गर्नुभएको छ भने त्यसको पनि पोइन्ट पाउँछ है। यसको बारेमा मलाई त्यति डिटेल थाहा छैन है। विश्वविद्यालय अथवा सो सरहको तालिम गर्नुभएको छ 4 वर्ष अथवा 4 वर्षभन्दा माथिको तालिम छ भने 10 पोइन्ट। छन्मुन भन्छ नि हो, त्यो छन्मुन दियाक भन्छ के भन्छ, 2 वर्षको स्पेसल छ भने 2 वर्षभन्दा माथिको गर्नुभएको छ भने 8 पोइन्ट। र शैक्षिक तालिम जस्तो D4 भिजामा आउनु भएको छ, एजुकेसन त्यो D4 visa के हुन्छ त्यो पहिला भाषा पढ्ने अनि युनिभर्सिटी जोइन गर्ने हुन्छ नि हो, त्यसमा पनि पाउँछ है। एक वर्षभन्दा माथि पढ्नु भएको छ भने 5 पोइन्ट र 6 वर्ष 6 महिनाभन्दा माथि र 1 वर्षको बिचमा छ भने 3 पोइन्ट। यसमा के भनेछ भने माथिको दुईवटा मध्ये छान्नु पर्दा सबैभन्दा माथिको उच्च अङ्कलाई मान्यता दिइनेछ भनेछ है। अब तपाईँको शैक्षिक प्रमाणपत्र पनि छ अनि यता तालिम पनि छ भने सबभन्दा माथिकोलाई चाहिँ भ्यालिड हुने भनेको छ है। अनि त्यस पछाडि खुग्ने युवाक्षम भने कोरियाको विश्वविद्यालयमा पढ्नु भएको छ भने त्यसको पनि पोइन्ट पाउँछ। अब यसको बारेमा त मलाई त्यति धेरै थाहा छैन विश्वविद्यालयको बारेमा। सक्सा भनेको मास्टर डिग्रीभन्दा माथि छ भने 10 पोइन्ट। अनि हाक्सा इया भने चाहिँ फेरि हाक्सा इया भनेको 4 वर्ष हुन्छ प्रायः जसो ब्याचलर डिग्री कोरियामा होइन। अब त्योभन्दा तल वा सो सरह गर्नुभएको छ भने 5 पोइन्ट। र छन्मुन हाक्सा भन्छ, छन्मुन हाक्सा भनेको यो 2 वर्षको स्पेसल कोर्स के समथिङ हुन्छ, त्यसको चाहिँ तपाईँको 3 पोइन्ट पाउँछ र मिनिमम पनि 2 वर्षको चाहिँ पढाइ गरेकै हुनुपर्नेछ। त्यस पछाडि भयो रिकमेन्डेसन लेटर। त्यस पछाडि ख्वाङ्गे बुच्छ छुच्चनको लागि चाहिँ तपाईँको इल्बान छेजबबाट 10 पोइन्ट, पुरिसानमबाट 10 पोइन्ट, नोङचुकप भनेको कृषिबाट र अअब भनेको चाहिँ फिसिङबाट 10-10 पोइन्ट पाउँछ। तर यो सबैको 10-10 पोइन्ट होइन कि तपाईँको यो 4वटा लेटरमध्ये एउटा लेटरलाई चाहिँ भ्यालिड मान्छ। यो एउटा लेटर तपाईँले पेस गर्यो भने 10 पोइन्ट पाउँछ है त। माथिका मध्ये कुनै एक डिपार्टमेन्टबाट दिएको रिकमेन्डेसन लेटरलाई समावेश गर्न पाइनेछ। पाइने भनेको तपाईँसँग जतिवटा भए पनि एउटा चाहिँ तपाईँले पेस गर्नुपर्ने हुन्छ। यसको चाहिँ म्याक्सिमम् 10 पोइन्ट पाउँछ। यसको बारेमा मैले डिटेल भिडियो बनाएको छु, अरू तपाईँ भिडियो हेर्नुहोला। पुरिसानपको पनि बनाएको छु, इल्बान छेजबबाट पनि एचआरडीबाट दिने लेटर पनि कसरी पाउने, कन्डिसनहरू के के हुन्छ भनेर मैले त्यो भिडियो बनाएको छु, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। अनि त्यस पछाडि नाप्चे सिलजक भनेको चाहिँ तपाईँको यो त एकदमै गाह्रो छ, लगभग नेपालीहरूको पुग्दैन होला, तैपनि मैले लेखिदिएको है। अब एक वर्षको अवधिमा 30 लाखभन्दा बढी ट्याक्स तिर्नु भएको छ भने 5 पोइन्ट। यो गर्नलाई त हाम्रो जिएनआई इन्टु 2 नै हुनुपर्छ। अब नहोला भन्ने होइन, कसैको हुनसक्छ, तर हामी नर्मली सबैको चाहिँ हुँदैन। अनि त्यस पछाडि अर्को माइनस पोइन्ट पनि हुने अवस्था हुन्छ। माइनस पोइन्टको कारण भनेको छुलिप खन्ली फप भनेको चाहिँ तपाईँको इमिग्रेसन सम्बन्धी नियम अथवा गिथा फुक्ने भनेको कोरियाको अन्य नियमहरू उल्लङ्घन गरेको अवधिमा त्यसमा पनि पोइन्ट माइनस हुन्छ। अनि छुलिपको सम्बन्धी नियम उल्लङ्घन गर्यो भने एक पटकको 5 पोइन्ट, दुई पटकको 10 पोइन्ट, तिन पटकको भने 50 पोइन्ट। तिन पटक गऱ्यो भने त छैन। त्यस पछाडि गिथा त्यो पनि सेम त्यस्तै हो, एक पटकको 5 पोइन्ट, दुई पटकको 10 पोइन्ट र तिन पटकको 50 पोइन्ट। यो चाहिँ अब विदेशीहरूलाई तपाईँले कोरियाको नियममा बस्नै पर्छ भनेर दर एकदमै कडा गरेछ है, यो चाहिँ गर्नु होला। अब यति नै हो माइनस हुने पोइन्टहरू होइन, यति नै हो। अब नर्मल्ली ई-सेवन सम्बन्धी पोइन्टहरू कसरी क्यालकुलेट गर्ने भनेर आधारहरू यही नै हो होइन। तपाईँहरू पनि यसरी आफ्नो पोइन्ट क्यालकुलेट गर्नुहोला। जर्नली मैले साथीहरूलाई भन्ने भनेको तपाईँ E74 को तयारी गर्दै हुनुहुन्छ भने 2 वर्ष अगाडिदेखि तयारी गरेर राख्नुहोस्, भाषाहरू भयो अनि सेलेरीको भयो सबै गरेर, र 2 वर्ष पछाडि मेरो कति पोइन्ट हुने हो त्यो आधारमा मैले के कसरी तयारी गर्नुपर्ने हो, के के कुरामा तयारी गर्नुपर्ने हो भनेर यसरी पहिला नै तपाईँ आफ्नो पोइन्ट क्यालकुलेट गर्नुहोस्, त्यो अनुसार अनि तपाईँले तयारी गर्दा राम्रो हुन्छ। र यति नै हो, भिडियोलाई लास्टसम्म हेरिदिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अब अरू यस्तै जानकारीमूलक भिडियोहरू मैले बनाउने कोसिस गर्नेछु। मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला, मसँग जोडिराख्नुहोला है। अरू जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, आजलाई यति नै, हस् त, धन्यवाद है त।